हेलो गाइज, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु होइन। आज पनि फेरि न्यू डे न्यू भ्लग ल्याएर आइसकेको छु हजुरहरूको सामुमा होइन। म चाहिँ आज के अरे नेपालगञ्जदेखि घर जाँदैछु नि त, त्यसैले आज चाहिँ फेरि पनि अर्को भ्लग बनाउनु गइरहेको छु। भिडियोको कस्तो लाग्छ सबजनाले हेरिदिनु होला है त। म चाहिँ हिँडिरहेको छु, कोठाबाट चाहिँ हिँडिसकेँ, घाम लागिरहेको छ यता चाहिँ, अनि यताबाट हिँड्नुपर्छ नि त। मैले चाहिँ बाटो चिनिसकेँ गाइज, हिजोको भन्दा पहिलेभन्दा धेरै उ भएको छ नि त, हिजो धेरै हिँडिसकेँ नि त, त्यही भएर त्यही हो गाइज, हेर्नु होला है त सबजनाले। म चाहिँ अझै पनि हिँडिरहेको छु होइन, कति बेला पुग्ने हो थाहा छैन। यता नि कस्तो हुन्छ भनेपछि यस्तोमा हिँड्दाखेरि नि थोरै हिँड्ने पनि खुट्टा दुख्ने के, गाह्रो छ गाइज। आज हिजो अस्ति बमेट भएर आएको, खानै खाएको छैन नि त मैले हिजो अस्ति, हिजो बिहान त थोरै खाएको त्यति हो। अब आज चाहिँ कस्तो हुन्छ, दिनमा त ठिकै हुन्छ नि त मलाई, दिनमा धेरै बमेट हुन्न मलाई, त्यसैले आज दिनमा चाहिँ ठिकै हुन्छ होला जस्तो लागिरहेछ। अब चाहिँ गाडी 6 बजी जान्छ भन्दै थियो, म चाहिँ हिँड्छु, ठिकै हुन्छ होला, हिँड्नुपर्छ नि त धेरै, उतै छ, उता उता कता कता जानुपर्छ, त्यही भएर चाहिँ म हिँड्नु पर्यो। अनि लास्टै गाह्रो हुन्छ गाइज यस्तोमा हिँड्ने त, साँच्चै हिँड्दा हिँड्दा थाकिसकेँ। मम्मीको हिजो कान्छीसँग कुरा गर्दै जाँदाखेरि केही भएको थिएन थियो नि त, आज चाहिँ एक्लै हिँड्दाखेरि यति धेरै गाह्रो भयो गाइज, पागलै भइसकेँ। हिँडेरै रिक्स के अरे रिक्समा जाऊँ भने पनि अब के जानु होइन, भेटिसक्यो थोरै छु त्यहाँनिर छ, हिँड्दै जाऊँ भने खुट्टा दुखिरहेको छ गाइज, केही भन्नु सकिनँ, के भन्नु त है। त्यही हो, भिडियोमा चाहिँ सामान पनि हाल्नु छ कोलपुर गएर सब भिडियो बनाउँछु हजुरहरूलाई। आज चाहिँ हिजो चाहिँ टाइम हुँदैन थियो नि त, त्यही भएर आज चाहिँ भिडियो बनाउँछु, हेर्नु होला है त। यस्तो छ गाइज यताको अवस्था। म चाहिँ यहाँ बसिरहेको छु होइन, म चाहिँ गौतम होटलमा छु नि त, म चाहिँ यहाँ भाइको होटलमा बसिरहेको छु गाइज। अब केही टाइममा हिँड्नुपर्छ होइन गाइज। म चाहिँ गाडीमा बसिसकेँ होइन, अब केही टाइममा हिँड्छु होला, सामानहरू पनि लिनु छ नि त कोलपुरदेखि, त्यही भएर अब चाहिँ हिँड्न लागेको गाइज। त्यही हो, भिडियो हेर्दै गर्नु होला, राम्रो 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 छ। बस पार्कमै घुमिरहेको छु अझै पनि होइन, अहिले तक जाँदैन, जान्छु जान्छु भन्दैछ, अब 10 बजीतिर हिँड्छु होला सायद। मलाई चाहिँ भोक लाग्यो, त्यही भएर चाहिँ म नास्ता खान आएको छु होइन। यस्तो छ गाइज यताको अवस्था होइन, हिँड्नुपर्छ नि त धेरै। म चाहिँ चप्पल पनि किन्नु छ, हिजो किन्ने भन्ने भएन, किन्छु आज चाहिँ। कस्तो रहेछन् चप्पलहरू, चप्पल छ अलि पातलो। हेलो गाइज, म चाहिँ चिया खाएँ अनि चप्पल पनि भेटिएन, चप्पल अझै यस्तै लाउनु परेको छ होइन। म चाहिँ अब जान लागेको, मेरो गाडी चाहिँ त्यो हो नि त, यही पनि आएको छु खानालाई। अनि चिया खाएँ अनि राम्रै भएन, कस्तो गर्नु लाग्दो रहेछ नि त, केही मिठो लाग्दैन गाइज मलाई त यहाँ आइदेखि त। एकैछिनमा जान्छु होला, गाडी पनि चाल गरेको छैन अझै पनि, बस पार्कनिरै छु। यो पनि लगेछु, चिसो खाएँ, त्यसपछि यो खाएँ होइन। अब चाहिँ जान्छु म चाहिँ राम्रोसँग। गाइज यस्तो ठाउँमा बसिरहेको छु अझै पनि म, कति बेला जाने हो पत्ता छैन होइन। म चाहिँ घर हुँदाखेरि खाइरहेको थिएँ नि त जे कुरा पनि, बुढोलाई अलिअलि खाने मान्छे आएर केही खाएको छैन। अब मैले चिया खाएँ, चिसो खाएँ, त्यसपछि पाउ रोटी खाएँ, अहिले चाहिँ यो खाना लगाएको होइन। कुरमुर मलाई मनपर्छ नि त, यो खाना लगाएको। अब चाहिँ हामी हिँड्न लागिसक्यौँ गाइज। बाटोमा भिडियो आउँछ हेर्नु होला। मेरो सामान चाहिँ माथि छ, सबै सामान पनि मेरै नै हो नि त। जाँदैछ गाइज, म चाहिँ अब लागेँ होइन, जान्छ होला। हामी चाहिँ हिँडिसक्यौँ गाइज, अब चाहिँ हिँड्न लागेको होइन। हामी चाहिँ तलदेखि पनि आइसक्यौँ, अब चाहिँ हिँड्न लागेको गाइज। हामी चाहिँ छिन्चु पुगेर पनि बसेछु, टोयलेट गर्नु पऱ्यो, त्यसपछि सबै गर्नु पऱ्यो नि त, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छु। अब चाहिँ जान्छु होला यो गाडीमा। त्यही हो, भिडियो आउँछ हेर्नु होला है त। कति बेला पुग्छौँ होला, अझै 2-3 घन्टा लाग्छ होला, त्यही पनि भिडियो हेर्नु होला है त। बोर म चाहिँ आज लास्टै खुसी छु नि त, बुढोलाई भेट्दैछु 2 दिनपछि। ल त गयो हो, भाषण गरे हामी के होइन, औषधि लिएर जाँदैछु अनि गाह्रो छ गाइस, पानी पनि आउँछ, औषधि पनि टोकिरहेको छ नि त उसले माथि गाडीमा। त्यही भएर चाहिँ हामी चाहिँ अब हिँड्नुपर्छ ढिला नगरेर होइन। ल गाइस, हामीले चाहिँ खाना खाएर पनि अब हिँड्न लागेको होइन। हामी चाहिँ छेडामा बसिरहेको छौँ नि त खाना खानलाई, त्यही भएर अब चाहिँ एकछिनमा जानुपर्छ। पुगिसक्यौँ। फाइनल्ली हामी चाहिँ जाजरकोट पुगिसक्यौँ, बस पार्किङ जाजरकोट। गाइस हामी चाहिँ कालीगाउँमा आयौँ है, कालीगाउँमा हरियाली जता हेर्न सक्नुहुन्छ कालीगाउँ। फाइनल्ली म चाहिँ डल्ली कालीमाटी पुगिसकेँ होइन। ल गाइस, म चाहिँ कोठामा पुगिसकेँ होइन। धेरै टाइम लाग्यो, सामान पनि झारिसकेँ हो। त्यही हो, यो भिडियो साँझतिर एन्ड गर्छौँ, साँझ सरप्राइज दिन्छ नि त, त्यही भएर है। ल गाइज, म चाहिँ अब हामीले चाहिँ कोठामा भन्दा नि यहाँ पसलमा चाहिँ सामान सबै मिलाएर पनि बसिसक्यौँ होइन, सफा गऱ्यौँ सबै कोठाहरू। अनि यो हामीले मिलायौँ, यस्तो भएको छ नि त पसल, एकदम राम्रो भएको छ। मेरो बुढा चाहिँ आज गाइज म चाहिँ कोठामा आएर पनि नुहाएर खाना पनि पाकिसक्यो होइन। अब चाहिँ खाना खान लागेको, अनि बुढो चाहिँ यहाँ सुतिराख्नु भएको छ। अनि अब चाहिँ नुहाएको छु नि त, म फ्रेस भएँ गाइज। दिनमा गाडीमा चढ्दा चढ्दा लास्टै झ्याउ भएको थियो नि त, त्यही भएर म चाहिँ अब हामी चाहिँ अब खाना खान लागेको। त्यही हो, गर्मी लास्टै छ, बत्ती पनि भर्खर आयो नि त, त्यही भएर। मेरो टप कस्तो राम्रो थियो, एउटाको त गइगएछ, एउटा मात्रै रहेछ नि। त्यही हो, अरू भिडियो पछि है, एकछिन पछि। ल गाइज, म चाहिँ अब बुढोलाई सरप्राइज दिन्छु होइन। त्यस्तो सरप्राइज त केही होइन, एउटा चस्मा मात्रै हो कि मनपर्छ भन्नुहुन्थ्यो, त्यही भएर मैले चाहिँ ल्याइदिएको नि त खोजी खोजी। अनि अरू चाहिँ कपडा पनि मैले पहिले भनिसकेँ। त्यही हो, म भिडियो बनाउने छु, हेर्नु होला है त सरप्राइज दिँदाखेरि।
ला यो मोबाइल चलाउँदै सुतिरहेको छु एक राउन्ड। उसले उठाइ हेर्नु यहाँ मोबाइल हो नि त, यही मोबाइल छ टक्क लगाएर मसँग यो मोबाइल चलाएको थिएँ, त्यो अघि चलाएँ क्या यत्रै मान्छु। सरप्राइज भन्छ बे, के सरप्राइज ल्याएछ खोला। भिडियो नआए पनि धेरै भयो, don't mind गाइजहरू, भिडियो आउँछ भोलिदेखि। म भोलि
किन अख्लै महिना नै अहिले अख्ला लाएर गाइज।
निद लाहा, म भोलि हजुरलाई भिडियो एडिट गरेर भोलि एउटा भिडियो पस्किने छु सरप्राइजहरू। अघि नै एउटा हात जाँगा त दिइहाल्थेँ मैले। यो
यो र एउटा यही हो,
कति पातलो हो त,
पातलो आजकल उसमा लाउने हो क्या। अनि एउटा यही हो, भोलि होइन घर जाँदाखेरि यो
भोलि नुहाएर लगाइदिन्छु। यो त के लाटा जस्तो।
एउटा टी सर्ट भइगयो, लगाउनु अहिले लगाउनु क्या एकैछिन।
तर यो टी सर्ट चाहिँ त्यो जे जस्तो भए पनि गाइज यो टी सर्ट चाहिँ मलाई योभन्दा यो चाहिँ भयङ्कर मन पऱ्यो है फेरि।
अनि यो
मेरो फेभरेट चस्मा कसम गाइज यार।
ठिक्क भयो नि टी सर्ट।
तर गाइज यो टी सर्ट मलाई होइन, तपाईँलाई बुढीले के पिर मान्ले, तर मलाई अघि नै सुरुमै देखाले यो पनि मन परेको थिएन फेरि, किनकि म पहिला बाक्लो लगाउँथेँ, यस्तै लगाउँदै लगाउँदै मैले नलगाएर
नै के नि, तर यो गर्मी पनि ठिक हुन्छ भनेर मैले
मन परे होइन, नलगाएर मन परे होइन, मलाई मन पर्थ्यो म लगाउँथेँ, तर मैले आज पनि छोडेँ। तर यो मन परेको थियो, योभन्दा टी सर्ट भयङ्कर मन पऱ्यो। टी सर्टभन्दा गाइज वाउ। ओहो, अनि ब्ल्याकमा थिएन बुढी।
कस्तो लाग्यो सरप्राइज? ब्ल्याकमा थिएन,
सो
मैले खोजी खोजी ल्याइदिएको नि, 500 परेको।
वाउ। अब त्यो चस्मा ल्याउँदै ऐना ल्याउँदै कसम मैले यो सोच्दै वाउ
गाइज
टक्क लाएर गाइज कसम मैले यो सरप्राइज बबाल।
कस्तो फिल भएको छ गाइज? बुढो
तर यो यस्तो चस्मा ल्यायो होला भनेर मैले सोचेको थिइनँ, तर मैले यस्तो चस्मा ल्यायो होला भनेर सोचेको थिएन गाइज होइन।
खै यो त आउनु त, यो त आउनु त।
यो चाहिँ एकदम नयाँ नौलो एकदम बुढीले मलाई सरप्राइज दियो, त्यसको लागि बुढीलाई म एक चुप्पा दिन चाहन्छु।
कालो कलर भइदियो भने झनै राम्रो हुन्थ्यो होला नि,
कालो कलर भए झन् ठिक छ, मलाई पनि यो पनि सुहाउँछ मलाई।
एकदम राम्रो छ गाइज।
तर गाइज निद्रामा म चाहिँ अहिले अलि मेरो आँखाहरू पिछडै शरीर लाटिरहेको निद्राले गर्दा, तर महाकसम मैले यो सोचेको थिइनँ कि बुढीले यो ल्याइदियो। तर यो टी सर्ट पनि बहुत डेन्जर छ, यो पनि यस्तो ननुवा शरीरमा लाउन मलाई कस्तो लाग्यो क्या यार, सरम लाग्यो यो नुहाएर।
सेतो टी सर्ट हो, सरम लाग्यो।
यो टी सर्ट चाहिँ मैले भोलि लगाइहाल्छु, भोलि चाहिँ सर नुहाउँछु, चस्मा चाहिँ टक्क लाएर बाइकमा, आफ्नो त छैन अर्का बाइकमा जाँदाखेरि अझ कालो भइरहेको झन् बबाल हुन्थ्यो त। बबाल छ गाइस, बबाल बबाल बबाल। फोटो खिच्थ्यो।
अब चाहिँ मेरो कपडा हेर्ने पाला आयो होइन, म चाहिँ हेर्छु आफ्नै कपडा, बुढोलाई मात्रै देखाउँछ नि त। यस्तो छ गाइज कोसेली। सुरुवाल चाहिँ यही हो, अनि दुपट्टा चाहिँ यही हो, अनि त्यसपछि कुर्ता सुरुवाल चाहिँ बनिसकेको।
बनाउनु पर्छ है, बनिसक्यो ढुकैर ल्या
यो यस्तो छ कि गाइज।
अनि हरियो ल्याउनु पर्छ त साउनमा लाउने, फेरि साउनमा फेरि अर्को किन्ने भन्ने होला त्यहाँ।
अनि के अरे मैले नि यस्तो गरेको थिएँ, लाउनु त बनाइदिनु त। मैले नि 2800 भन्थ्यो, 1800मा घटाइ घटाइ ल्याएँ मैले। कस्तो छ? लामो छ नि, लामो छ भयो, राम्रो छ गाइज।
बबाल छ गाइस, किन्ने भन्ने साउनमा फेरि हरिया किन्ने भन्ने बेला यसले जिन्दगी खतम भइगयो मेरो म बर्बाद भइगयो, म लुट गएँ।
दुपट्टा चाहिँ मन परेको छ मलाई। किन्दैन कि म लाउँदैन साउनमा, बरु अरू यिनी हाल्छु, किन्दैन भइगयो। ल गाइज हामी चाहिँ अब सुतिसक्यौँ होइन। अब चाहिँ रातिको 11 पनि बजिसक्यो नि त, पसलबाट आउने टाइम लाग्छ, मान्छे आउँछन्, त्यही भएर चाहिँ ढिलो हुन्छ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो सबले माया देखाइदिनु होला होइन। अनि धेरै टाठो धेरै ठुलो स्वर त बोलेको छैन होला मैले बाटोमा, अनि त्यही पनि सबजनाले माया देखाइदिनु होला, सबजनाले राम्रो गरेर हेरिदिनु होला। अनि अरू के छ र है, बुढो चाहिँ खुसी हुनुभयो, त्यही हो। अब चाहिँ सुत्नुपर्छ, सबजना सुत्नु होला राम्रोसँग। गुड नाइट भन्न चाहन्छु। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब, केही कमी छ भने कमेन्टमा बताइदिनु होला है। त्यही भन्दैमा आज बिदा हुन्छु। Tata bye bye.